सक्नुहुन्छ?
यो चाहिँ पाइल्सको, यो पाइल्स तपाईहरुले तुरुक तुरुक रगत मासी जस्तो जाने र सुगरको, सुगर तपाईहरुको चाहिँ हजुर चट्टै बनाउनु चाहिँ सक्दिनँ, चट्टै लगाएर चाहिँ भिरेर हिँड न, के को पुल्ठो, के को टर्च लाइट, के को के पर्दैन, यतिसम्म।
यो चाहिँ सुगर नियन्त्रणमा ल्याउँछ यसले। वैद्यहाङ कहाँ हुनुहुन्छ? वैद्यहाङ, हेलो वैद्यहाङ।
हजुर
अरे
आउँदैछु आउँदैछु।
आमामामा, लु यति बेला हामी तपाईहरूलाई लिएर आएको छौँ वैद्य किरात महाराजको घरमा। उहाँ चाहिँ खुकुरी व्यापारी त हुँदै हुन्, साथै उहाँ चाहिँ वैद्य पनि हो। यसरी बसेका छन् हाम्रो किरात महाराज। नमस्कार किरात महाराज।
नमस्कार।
नमस्कार वैद्यजी। अन्त आज के कसो छ? आज खुकुरी देखाउनुहोस् त, खुकुरी के हो यो?
आज यो चाहिँ मेरो एउटा कस्तो भनेदेखि बाउ बाजेको पालोदेखिको र मलाई खुकुरीको साह्रै इच्छा लाग्थ्यो र यसरी खुकुरी चाहिँ मैले मलाई जस्तो इच्छा हुने कति महानुभावहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मन पराउँछ।
चलिआएको।
त्यो चाहिँ हजुर हजुर
वैद्य महाराज, यो भन्दा भन्दा यो अब तपाईँ त अब यो खुकुरी व्यापारी साथसाथै वैद्य पनि हो नि त है।
हजुर,
यो जुस जस्तो के देखाउनु भयो, यो अलिकति बयान गरिदिनु सक्नुहुन्छ?
यो चाहिँ पाइल्सको बाम, एकदमै बाम।
अच्छा अच्छा।
हेर्नुहोस्, यो यस्तो किसिमको 9वटा किसिमको जडीबुटी छ।
9वटा जडीबुटी छ यसमा।
यो पाइल्स तपाईँहरूले तुरुक तुरुक रगत मासी जस्तो जाने र फिस्टोलाहरू निक्लेकोमा अर्को छ दबाई, त्यसलाई चाहिँ चेप्ने पनि दिन्छु।
अच्छा, 9वटा जडीबुटी छ त्यहाँ।
हजुर हजुर,
अच्छा, कसरी खानुहुन्छ यो चाहिँ? कसरी लाउने हो कि खाने हो?
यसलाई चाहिँ भोको पेटमा हजुर खाने, यो चाहिँ भोको पेटमा खानुपर्छ।
ए
आधा गिलास 10-12 दिनको यो हो टाइम, त्यति बेलै रिजल्ट आउट भइहाल्छ, त्यति खाँदा नखाँदा नै।
10-12 दिन भित्रमा खानेकुरो अलिक बारेपछि कि बार्नु पर्दैन खाना?
हजुर बार्नुपर्छ बार्नुपर्छ, म सबै भन्छु। र यो नर्मल हो। अब उसलाई त्यो केही पनि भएन भनेदेखि अझै योभन्दा कडा दिन्छु।
यो चाहिँ कडा,
यो चाहिँ सुगरको, सुगर तपाईँहरूको चाहिँ हजुर चट्टै बनाउनु चाहिँ सक्दिनँ, निल चाहिँ हुँदैन।
यो चाहिँ सुगर नियन्त्रणमा ल्याउँछ यसले। नियन्त्रणमा हुन्छ।
एकदम नियन्त्रण, यो लेभलमा चाहिँ राखिने यो
यो चाहिँ तपाईँको जीवनभर खाने हो कि?
होइन होइन, यो चाहिँ 3 महिना यसको चाहिँ कोर्स हुनुपर्छ। र तपाईँहरूले यो एक बोतल खाँदै यसको पनि 12-13 दिनमै भइहाल्छ।
के छ यहाँ चाहिँ? के को झोल हो यो चाहिँ?
यो चाहिँ अब मेन चाहिँ यसमा पनि 9-10वटा मैले जडीबुटी मिसाएको छु।
यो हाम्रो मध्य पहाडमै पाउने यो झारपातहरू हाल्नु भएको छ।
हजुर, मेन चाहिँ बाख्रा काने हो, त्यसको मूल नसो।
बाख्रा काने चाहिँ मेन हो। तलको।
हजुर, यो त्यस्तो हो। र
अच्छा, अरू यो थालमा पनि देख्दैछौँ हामी अक्षताहरूदेखि लिएर यो
हजुर अब कतिलाई नराम्रो लागेको हुन्छ, के हुन्छ, अब औरतको कटक कटक भुँडी दुख्छ, त्यो अब उयो हुँदा क्या, अब त्यो रोकथाम, हजुर रोकथाम गर्नुको लागि कसैको बेसी जान्छ है, ब्लडहरू बेसी नजाओस्, अब त्यसमा नराम्रो नजरनासहरू लागेको हुन्छ, बोक्सीहरू लागेको हुन्छ, छोडा भूत प्रेत यस्तो लागेको हुन्छ।
देख्दैछौँ। महिनावारी।
यसलाई चाहिँ यो खानुपर्छ। हेर्नुहोस्,
अच्छा, यो चाहिँ
कालो हल्दी, हजुर यो एकदमै पुरानो कालो हल्दी हो।
कालो हर्दी।
र यसरी खाएर चाहिँ गरिसकेपछि हजुर पेटको एकदमै त्यो यसो गरेर म आशा उसो गरेर फ्याँक्छु।
पेटको समस्याको चाहिँ
र यो चाहिँ गुर्जो लहरा हो। यो गुर्जो लहरा चाहिँ अब सुगरलाई पनि काम गर्छ, यो चाहिँ मुख पनि गनाउँदैन यसले, र पेटहरू टोइलेटहरू जति पनि कडा जान्छ नि उसको निम्ति चाहिँ यो हो। ए यत्रो मात्रै खानुपर्छ, यसलाई बेसी खानु हुँदैन, भित्री आफ्नो स्टोनलाई पनि स्टोनलाई यसले हजुर दुःख दिन्छ।
पगाल्छ।
र यत्रो मात्रै खानुपर्छ। हेर्नुहोस्, यत्रो खाएपछि तपाईँहरूको जति पनि पेटको समस्याहरू छ हजुर एकदमै यो गुर्जो लहरा चाहिँ 4 किसिमको हुन्छ।
छुमन्तर हुन्छ।
यसमा चिन्नु
यो चाहिँ चिनिएर खाने चाहिँ चिन्नु पर्यो।
खाने चाहिँ चिन्नु पर्यो, कोही भाले कोही पोथी कोही के के भन्नेहरू हुँदो रहेछ। मैले पनि अब धेरै अभ्यास गरेर चाहिँ अहिले चाहिँ मलाई एकदमै पत्ता लाएर चाहिँ मैले यो
अच्छा वैद्य महाराज, तपाईँले यो उपचार गर्दा यो अक्षता, काँसाको थाल, यो खुर्मी भन्छ, हाम्रो कोम्बी भन्छौँ हामी, यो खुकुरी चाहिँ राख्नु जरुरी छ है,
हजुर, एकदमै।
किनभने त्यो बिमारीहरूलाई यताउता पनि लागेको हुनसक्छ, हामी त त्यसमा पनि विश्वास गर्छौँ नि त है।
किनभने यो त अब हाम्रो देवधामतिर पनि चाहिन्छ, मन्दिरतिर कसैको भाकालहरू पनि हुन्छ, चढाइदिनु पनि सक्छ। ए जुनै झाँक्री जनापा अब माई बोजू महारानी यस्तोहरू हुन्छ नि, माता।
अच्छा, यो खुकुरीको पनि त्यही हो है। खुकुरी कोही बेला बिमारीसँग त्यो नराम्रो ऊर्जाहरू आएको हुन्छ नि त है, खुकुरीको चाहिँ त्यो हो।
हजुर हजुर, हजुर,
यसले चाहिँ अलिकति त्यो नराम्रो शक्तिहरू बिमारीसँग आएको चाहिँ यसले छुमन्तर गर्छ।
एकदमै भूत प्रेत लागेको ओरेकोमा। अब एउटा तपाईँले एउटा म यो बोल्दै भए पनि क्वेसन गर्छु है।
खुकुरी हजुर।
अब यो खुकुरी चाहिँ तपाईँलाई लट्ठी पर्दैन है, लट्ठी टेकिरहनु कहाँको के भन्ने हुन्छ हो। र यो खुकुरी चाहिँ छ भने रातको 12 बजी पनि तपाईँहरू चाहिँ जहीँ पनि जानु सक्छ है, यतिसम्म आँट दिन्छ। आठ केही भएछ भने खुकुरी छँदैछ, स्वाट्टै लगाएर चाहिँ भिरेर हिँड न, के को पुल्ठो, के को टर्च लाइट, के को के पर्दैन, यतिसम्म आँट हुन्छ।
खुकुरीले चाहिँ कम्बरमा भिरेपछि चाहिँ। अच्छा अच्छा, आज चाहिँ बुझियो यो अब यो वैद्यहरूले चाहिँ यो खुकुरी खुर्मी चलाएको कारण चाहिँ के रहेछ उपचार गर्दा है।
हजुर,
लो किराँतजीलाई बहुत बहुत धन्यवाद, जानकारीको लागि बहुत बहुत धन्यवाद।
हुन्छ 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 हुन्छ।